हेरौँ त दिदी।
अँ, ठिक्क छ।
ल, यो चाहिँ टिमुर रहेछ, अचार खाने टिमुर। ए, अचार खाने टिमुर यो चाहिँ पानीले बिजोग बनायो, लिएर आएको छु अलिकति चाहिँ। हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज चाहिँ म यहाँ कल्पना दिदीले पर बोलाउनु भएको छ र जानु आँटेको है, यो मेसिन लिएर। अब के को लागि हो होइन साथीहरू। र अहिले चाहिँ साथीहरू देशको स्थिति यस्तो छ है, देशको अब उयोहरू चाहिँ अहिले एकदमै नाजुक अवस्थामा भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ अब प्रधानमन्त्री चुन्ने भनेर चाहिँ एकदमै अब त्यहाँ वार्तामा भइरहेछ। अनि त्यो वार्तामा चाहिँ अब जेनजी ग्रुपको पनि दुई ग्रुप तिन ग्रुप भइरहेछ है। एक ग्रुपले एउटालाई भन्छ, अर्को ग्रुपले एउटालाई भन्छ, त्यस्तो भइरहेको छ। अहिले म फेसबुकमा हेर्दा हेर्दा गरेको है यो मिडियामा, अनि गर्दाखेरि अब बालेन शाह चाहिँ एक नम्बरमा अब भनेको रहेछ होइन। अब बालेन शाहले चाहिँ पास दिएपछि अनि त्यहाँदेखि नेक्स्टमा चाहिँ हर्क साम्पाङ हुनुपर्नेमा सुशीला कार्कीलाई चाहिँ चुन्ने भनेर चाहिँ त्यो भएकोमा चाहिँ धेरैजनाको असहमति रहेछ होइन। अहिले मैले फेसबुकतिर नि हेरेको एकदम अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ दिनुपर्छ भन्ने अब एकदम मत चाहिँ बढी आइरहेछ होइन, बहुमत ज्यादा रहेछ। त्यस कारणले गर्दा ठिकै छ, उहाँ राम्रो मान्छे हो, उहाँको भिजन एकदम राम्रो छ होइन। साँच्चै भनौँ भने अब त्यो जति पनि भत्किएको भवनहरू छ उहाँले श्रमदानबाटै बनाउनु सक्ने अब उयो पनि छ होइन। त्यस कारणले गर्दा अब त्यस्तो छ, अब हेरौँ के हुन्छ। र अब हुन त हामीले भनेर हुँदैन होइन, हामीले भनेर हुँदैन अब उनीहरू, तर उहाँहरूको चाहिँ अहिले त्यस्तो परिरहेको छ। र अब के हुन्छ हेरौँ, भरे भोलिसम्ममा कस्तो रिजल्ट आउँछ, को हुन्छ हाम्रो देशको अन्तरिम प्रधानमन्त्री। म चाहिँ यता कामतिर लागेँ साथीहरू है, मेरो भिडियो हेर्दै रहनु होला। त्यहाँ दिदीले बोलाउनु भएको छ, एकछिन त्यहाँ के काट्नुलाई हो है, जाँदैछु। र साथीहरू अहिले त्यस्तो छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? मलाई चाहिँ त्यस्तो लागेको छ। म चाहिँ यताबाट जाँदैछु है। आमामा, ए यहीँको पो रहेछ ट्रसको लागि रहेछ। दिदी म आएको, ल हुन्छ, उहाँहरूकै ट्रसको लागि आएको रहेछ यो पाइपहरू चाहिँ। ओहो, आकाश त गाडाङ गुडुङ गर्छ त हौ, एकछिन पनि दिँदैन क्या हो। उहाँ दिदीहरूकै ट्रस लाउनुलाई ल्याएको रहेछ यो ट्र्याक्टरले पाइपहरू। उफ, आच्छा, के भयो? ठिकै रहेछ यो, खालि के पो क्यालकुलेट डाटाको उयो आइरहन्छ नोटिफिकेसन। उफ, उफ, आमा गले त यहाँ आउँदै। अब दिदीले त्यो पाइप थन्को गरेर, थन्को मन्को गरेर मात्रै आउनुहुन्छ जस्तो लाग्यो। अब एकछिन उतै पो जानु पर्यो, यो यहीँ राख्नु पर्यो। मेरो सामान ट्र्याक्टर यता ल्याएको चिप्लेको चिप्लेकै भएछ। उफ, ट्र्याक्टर त पुरा फसेछ। ए, यता किन छिराएको थियो नि? अब यो त घुमाउने ठाउँ त कहाँ छ? यहाँ अगाडि होला।
पुरै स्लिप खायो ट्र्याक्टर त। दिदी, ए त्यहाँ पाइप तपाईँहरूको ल्याएको रहेछ, राख्ने ठाउँ देखाउनुहुन्छ होला नि।
त्यही त देखाउनु पर्ने, त्यो भगत
के छ भगत?
आएको छैन।
ए होइन, देखाउनु नि दिदी। एकछिनमा जाउँला न, भएन भने भरेतिर गरौँ।
खिच्दै हुनुहुन्छ नानीले?
हजुर, त्यो देखाउनु नि दिदी। पानी पनि पर्ला जस्तो हुँदैछ त्यहाँ। अब झार्ने ठाउँ त देखाउनु पऱ्यो होला नि त त्यहाँ।
पर्ने त्यो त किस्यारलाई काटिहाल्ने, यत्रो त छ पर छ हौ नानी, ल्याउ न, यत्रो त छ, यत्रो छ।
कुन चाहिँ? ए हो, त्यसलाई ढाल्नु।
हजुर, अहिले भगत आउँछ होला।
ए त्यो ट्र्याक्टर यता ल्याएछ, अब उकालोमा फसेछ, बरु यहाँ घुमाएर लगेको भए हुन्थ्यो।
त्यही त
ए
मनसिरीमा बहिनी टिमुर खाने
यहाँ त हिलो परेछ त,
हिलो छ नानी।
हिलो हिलो रहेछन्।
यही बस्यो है बहिनी।
ल हजुर, ए ऊ यहाँ आएको बहिनी, यो दिदीको त्यो
मोबाइल गर्दै हिँड्नु भयो। त्यो टिमुर काटिदिनु भनेर नि नानी।
टिमुर अरे।
त्यो काटिदिनु भनेर सानो छ यत्रो। अनि
उँधो दिदी, दिदी हिँड्नु त। ल निकै फलेको छ दिदी।
हजुर अलिअलि फलेको छ, यत्रो बोट छ हौ, ठुलो छैन, टिप्नु सकिँदैन नि, काटिदिनु पऱ्यो भनेर।
ए ए अँ, चढ्नु फेरि काँडै काँडा हुन्छ, चिप्लो नि छ पानी परेर।
हजुर अस्ति तपाईँले यो ठुलो मूल चाहिँ काट्नु हो, अनि सानो चाहिँ यो कालो पो भइसक्यो क्या।
ए
के यहाँ फाँडिहालेको छु।
ए यो हो।
हजुर यी यत्रो
ल अब यो त तल पो पुग्ने भयो त दिदी।
पुगिरह
हो तल।
सबै झरिसक्यो कि कालो भइसक्यो कि छैन हौ नानी, ठुलो सानो।
ए होइन, ऊ छ त झोप्पा झोप्पा होइन र?
हजुर छ कि ठुलो छैन नि त्यो।
ए यो त एकैछिन भएछ।
हजुर यस्तै छ।
ए ल ओ टिमुर चाहिँ फलेको रहेछ।
ठिक्क भएको छ नानी। के
ए हो, हेरौँ त दिदी।
अँ ठिक्क छ।
ल यो चाहिँ टिमुर रहेछ, अचार खाने टिमुर। ए अचार खाने टिमुर यो चाहिँ यो सानो बोट रहेछ, अनि यो चढ्नु नसकेर काँडै काँडा भएकोले यसलाई ढालेर टिपेको। साथीहरू यस्तो हुँदो रहेछ है यो टिमुर। कुन टिमुर हो दिदी यो?
यो
अचार खाने
अचार खाने खै के को यो बोके टिमुर हामी त भन्छौँ, हामी त बोके टिमुर भन्छौँ।
बोके टिमुर। ए यो रहेछ लु अचार खाने टिमुर।
यो प्लास्टिकलाई
साथीहरू यसको अचार चाहिँ मिठो हुन्छ चट्ट, तपाईँहरूले खानै भएको होला होइन। यो चाहिँ टिमुर पुरै झुसै झुस भयो साथीहरू। चेन्सोले अड्किएर यो अर्को रुख यहाँ हाँगा काटेको, ए अड्कियो, अनि यहाँदेखि यो हाँगा काटेको, अनि यो लड्यो, दिदीले काट्दै हुनुहुन्छ।
पानी परेर खत्तम।
अब साथीहरू पानी परेर एकदम पुरै पानी पऱ्यो है। अब म चाहिँ मिसिन भिज्छ भनेर हतार हतार अब घरतिर लाग्नु पऱ्यो है साथीहरू। साथीहरू टिमुर टिप्नु गएको, पानी परेर पानीले बिजोग बनायो, लिएर आएको छु अलिकति चाहिँ। एकदम पानी पऱ्यो, ओ पानी पऱ्यो, परै पानी परिरहेको छ है साथीहरू। चाहिँ कुदेँ। ओ साथीहरू म अलरेडी घर आइपुगेँ होइन। घरमा आउनु पानी ओभर ठुलो पऱ्यो है, ओभर ठुलो पऱ्यो पानी पनि। अचार खाने टिमुर चाहिँ दुई झोप्पा ल्याएको छु है। ए दुई झोप्पा ल्याएको छु, तपाईँहरूलाई राम्ररी देखाइदिन्छु है। ए टिमुर, बोके टिमुर भन्छ अरे यो है। पाहाडतिर नि ल्याउँछ, कुन हो पाहाडतिरबाट ल्याउने चाहिँ? पाहाडतिरबाट ल्याउने चाहिँ कुन चाहिँ हो? यो चाहिँ त्यो दिदीले, कल्पना दिदीले भन्नुभएको बोके टिमुर अरे यो, तर खानुहुन्छ अरे यो। पानी ड्याम्मै पऱ्यो। ए एकछिन ढिलो गरेको भए पुरै भिजाउँथ्यो फ्याट्टै, मोबाइल नै भिज्थ्यो, मिसिन भिज्थ्यो है। ओभरै पानी पऱ्यो, अचेल दिनदिनै पानी परेको परेकै छ होइन। अब यो असोजमा झन् धेरै पर्छ होला है। दसैँ तिहार आउँदैछ, पुरै यस्तो पानी पऱ्यो भने चाहिँ बिजोगै बनाउँछ दसैँ तिहारलाई। यस्तो छ साथीहरू, हाम्रो धारामा पानी नआएकोले गर्दा यो छानाको पानी यसरी थापेर चलाउनु परेको छ। धारामा पानी नआएको नि थुप्रो दिन भयो है। अब यो माथि टोइलेट बाथरुममा नि छैन लाउनु पर्ने, अब यही पानी मोटरले तानेर माथि लाउनु पर्ला जस्तो छ, पाइपमा आउँदैन। यस्तो छ है साथीहरू, हाम्रोतिर त पानी पऱ्यो भने पानी पनि मर्छ, धारा मिटरको पानी, बत्ती पनि झ्याप्पै जान्छ, त्यस्तो पो छ हाम्रोतिर त। त्यस्तो छ साथीहरू है। अब ल त आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। पानी पनि पऱ्यो है, मैले तपाईँहरूलाई देखाएँ, छोटो मिठो खालको नै भयो होला। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.